साम्पाङलाई एडिबीको ऋण लिन चौतर्फी दबाब, धरानेलाई श्रमबाटै पानी खुवाउँदै साम्पाङ, मन्त्री र साम्पाङको जुहारी।
तर खानेपानी चाहिँ धरान उपमहानगरपालिकाले राष्ट्रिय योजना अन्तर्गत पार्नुपर्छ। मेरो बोटम लाइन त्यही थियो।
धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न।
त्यहाँदेखि म दायाँ बायाँ गर्दै गएँ। धरानले केही पनि पाएन क्या। 124औं जन्मोत्सव मनाइयो पोहोर, यसपालि 25औं मनाउँदैछौँ पुसमा। 125 वर्षदेखि धराने जनताले तिरेको ट्याक्स राज्यले फिर्ता गर्नु पर्दैन राष्ट्रिय योजनाहरू दिएर। सधैँभरि हामीले चाहिँ ऋण काटेर खानुपर्ने पानी, ऋण काटेर बनाउनु पर्ने बाटो होइन, यसमा मेरो घोर असहमति।
यहाँ किस्तीमा पैसा राखेर म आएको छु, खोजिरहेको छु, पैसा लिनु पैसा लिनु। अनि तपाईँ पैसा लिन मान्नुहुन्न, भागिराख्नु भएको छ, फोन पनि उठाइराख्नु भएको छैन। कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न।
हर्क साम्पाङले केही दिन अघि खानेपानी मन्त्री प्रदीप यादवलाई पत्र पठाउँदै उनले एडिबीको ऋणमा सप्तकोशीको पानी नल्याउने खबर पठाए। तर खानेपानी मन्त्री प्रदीप यादवले धरानमा पुगेर धरानमा पानी नआउनुको कारण मेयर साम्पाङ हुन् भन्ने अभिव्यक्ति दिए। मेयर साम्पाङले राष्ट्रिय खर्चबाट मात्रै खर्च गर्न सकेमा योजना अघि बढाउन सक्ने बताए। विदेशी ऋणको भारी बोकाउन देशको हितमा नहुने भन्दै उनले पठाएको पत्रको पदार्थ प्रधानमन्त्री कार्यालयलाई पनि दियो। खानेपानी मन्त्री प्रदीप यादवले धरानका मेयर हर्क साम्पाङका कारण 6 अर्बको खानेपानी आयोजना अघि बढ्न नसकेको आरोप लगाए। मन्त्री यादवका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र सुनसरी क्षेत्र नम्बर 1 का सांसद अशोक राईको पहलमा धरानको खानेपानी समस्या समाधान गर्न 6 अर्बको ऋण लिएर योजना अघि बढाउने प्रस्ताव थियो। दैनिक 4 करोड 84 लाख लिटर पानी उत्पादन गर्ने योजना बनाएर काम सुरु गर्न खोज्दा मेयर साम्पाङले विदेशी अनुदान अस्वीकार गर्दै बाधा पुर्याएको मन्त्रीको भनाइ छ। मेयरज्यू रित्तो गाग्री बोकेर काठमाडौँ गएर पानी माग्नुहुन्छ, तर सरकारले रकम विनियोजन गरेर सहकार्य गर्न खोज्दा आयोजना असफल बनाउन खोज्नुभयो। मन्त्री यादवले मेयर साम्पाङलाई छलफलका लागि बोलाउँदा पनि नआएको बताएका छन्। पटक पटक फोन गर्दा सम्पर्क नगरेको गुनासो गरेका छन्। तर यता साम्पाङले राष्ट्रिय आम्दानीबाट मात्र खर्च गर्न सकेमा योजना अघि बढाउने बताएका छन्। विदेशी ऋणको भारी नबोक्ने उनले बताउँदै आएका छन्। अहिले पनि मेयर भन्छन्, सबैको भागमा कमिसन छ कि के हो, पार्टीका नेता नेती आउने भाडे सबै कुर्लिन्छन् त, एडिबीको ऋण नलिने भन्छु, लिनुपर्छ कि लिनुपर्छ भन्दै उभ्रिन्छन्। जनता हो बोल है यो बारे। सप्तकोशीबाट धरानमा खानेपानी ल्याउनका लागि आर्थिक वर्ष 82-83 का लागि सङ्घीय सरकारले 4 करोड बजेट विनियोजन गरेको छ। बाँकी रकम एडिबीबाट ल्याउने योजना छ, तर ऋण लिनका लागि हर्कले मानेका छैनन्। स्वाभिमानी नेपालले ऋण लिएर काम गर्दैन भन्ने शिर उच्चो बनाएका हर्कले अब दबाब खेप्नु परेको छ सरकारी पक्षकै। राजनीतिक दलहरूले खुल्लम खुल्ला उनलाई दबाब दिइरहेका छन् कि ऋणमै हर्क साम्पाङले खानेपानी आयोजना सञ्चालन गर्लान्। यसअघि थुप्रै श्रमदानबाट कटिला कामहरू पुरा गरेका हर्कलाई सप्तकोशीको पानी धरानमा ल्याउनका लागि कठिन छ, तर उनले राष्ट्रिय बजेटबाट हो भने सहकार्य गर्ने बताएका छन्। यद्यपि ऋण नलिने उनको अडान कायमै छ।